तृष्णा भोक चाहिँ हुनु आवश्यकता छ। त्यो चाहिँ किन भनेदेखिलाई एक दिन एकजना बाउले आफ्नो छोरालाई जहिले पनि फाइट पढ्नु मात्रै सिकाउँथ्यो अरे क्या। फाइट पढ्नु मात्रै, उसलाई अल्छी लागिसक्यो तर पनि फाइट पढ्नु मात्रै, फाइट पढ्नु मात्रै। बिहान उठ्यो फाइट खेल्नु बाउसँग, बेलुका फाइट खेल्नु, दिउँसो स्कुलबाट आयो फाइट खेल्नु। बाउ किन यति साह्रो मलाई यो बाउले यति साह्रो फाइट मात्रै खेल्नु उसँग भन्छ भनेर उसले पुरा प्रश्न गर्थ्यो क्या हृदयमा। अनि पछि गएर त्यो छोरा चाहिँ उसको एकजना अब जीवनमा कुनै मोडमा गएर चाहिँ एउटा मान्छेसँग चाहिँ एउटा अब उसको दुश्मनसँग चाहिँ फाइट खेल्नु परेछ क्या। त्यो टाइममा चाहिँ उसले अब त्यो उसको शत्रुलाई चाहिँ लडाएर विजय गरेछ क्या। त्यहाँबाट मात्रै उसलाई थाहा भएछ कि बाउले चाहिँ मलाई किन बिहान बेलुका प्र्याक्टिस गराएको रहेछ भन्ने कुरा। अनि त्यहाँ विजय भएछ ऊ। त्यहाँबाट मात्रै उसले आफ्नो बाउलाई धन्यवाद दिने मौका पाएछ। अनि हामीले पनि आज हेबिट राख्यौँ भनेदेखिलाई प्रार्थना गर्ने, वचन पढ्ने, यो सब आराधना गर्ने, गीत गाउने, यो हेबिट राख्यौँ भनेदेखिलाई आत्मिक क्षेत्रमा बढ्ने हेबिट राख्यौँ भनेदेखिलाई चाहिँ एक दिन शत्रुसँग, एक दिन शैतानसँग जब हामी भिडन्त लाग्छौँ, जब हाम्रो शत्रुसँग भेट हुन्छ, हाम्रो फाइट हुन्छ, त्यो दिन चाहिँ हाम्रो विजय हुन्छ।
आमेन।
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 हामीले हाम्रो शत्रुलाई चाहिँ खेलसट्टा सम्झिनु हुँदैन है। अब आदर्शले ताइक्वान्डो पनि सिकेको छैन, ब्ल्याक बेल्ट आयो भने उसको अगाडि ब्ल्याक बेल्ट आयो भने सक्छ र उसले खेल्नु?
सक्दैन।
लडाउनु सक्छ र?
सक्दैन।
कोही यहाँ ब्ल्याक बेल्ट छ? कोही ब्ल्याक बेल्ट ताइक्वान्डोको एक दान दुई दान पाएको पावल है?
हो।
छैन कोही पनि। त्यसो भए अहिले यहाँनिर व्हाइट बेल्ट आयो भने पनि हार्दै रहेछ नि त केटाहरू, होइन? सुन्नुहोस्, हाम्रो शत्रु चाहिँ नि ब्ल्याक बेल्ट भन्दा पनि शक्तिशाली छ। आराधनाको कुराहरू हामी आराधना गर्छौँ, मैले अस्ति पनि भन्दै थिएँ होइन, टिङ टङ यताउता मिस्टेक हुँदाखेरि प्रभुलाई क्षमा माग्नुपर्छ भन्ने कुरा क्या मैले भन्दै थिएँ नि। अलिकति टोनमा, ट्युनिङमा मजाले स्वर मिलाएर प्रभुलाई आराधना गर्ने कुराहरू मैले बताउँदै थिएँ नि सन्डे क्या। हो, यसमा चाहिँ नि आराधना गर्ने कुरामा र यो आराधना गर्ने कुरामा, प्रभुलाई महिमा दिने कुरामा चाहिँ शैतान चाहिँ दानहरू हो नि। फेरि एक दान दुई दान पुगेको हो, ब्ल्याक बेल्ट होइन हो। ब्ल्याक बेल्टदेखि पनि माथिको दुई दान तिन दानहरू हो। आराधना उनीहरूले गर्दा त स्वर्गलाई जित्ने आराधना गर्थ्यो, ख्रिस्ट परमेश्वरको छेउछेउ उनीहरू बस्थ्यो। भनेपछि कहाँसम्म रहेछ हाम्रो शत्रु चाहिँ, कति शक्तिशाली रहेछ। हामीले चाहिँ अनि त्यो खेलठट्टा अनि त्यो बोरिङ हुँदै गरेको आराधनाले चाहिँ शैतानले के गरेको होला यसले भन्छ होला है। मलाई लाग्छ क्या त्यस्तो, किनभने शैतान चाहिँ अब त्यो कुरामा चाहिँ पर्फेक्ट छ। परमेश्वरले नै अब नफेलिदिनु भएको भएदेखिलाई होइन, यति बेला उसले त स्वर्गीयको राज्यहरूलाई प्राप्त पनि गरिसक्थ्यो होला है, सेकेन्ड किङ पनि हुन्थ्यो होला। अब उसलाई टाकटुक थाहा छ भनेपछि हामी चाहिँ फुच्चे रहेछ नि त, भर्खरको तलको। त्यही कारणले हाम्रो शत्रु चाहिँ जुन चाहिँ छ नि त्यो चाहिँ शक्तिशाली छ। अनि हामी एभ्री फ्राइडे मात्र नभएर हाम्रो हरेक जीवनमा शैली बनायौँ भनेदेखिलाई, यो हेबिट बनायौँ भनेदेखिलाई चाहिँ अनि तृष्णा र भोक, हाम्रो आराधनाको र परमेश्वरप्रतिको उपस्थितिको भोकहरू हाम्रो जीवनमा हुन थाल्यो भनेदेखिलाई चाहिँ हामी चाहिँ यो कुरालाई गर्दा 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 चाहिँ प्र्याक्टिस भएर अघि छोराले चाहिँ शत्रुलाई लडाएको जस्तो हामी शैतानलाई लडाउन सक्छौँ। आमेन। त्यही कारणले यो हेबिट अस्ति टु do list अब भोलि लास्ट हो, पर्सि बिहानी सबले मलाई वाट्सएप गरिदिनुहोस् है। हाँस्दैछ।
टु do list सबैजनाले भर्नु भएको छ होला। त्यो बिहान हाम्रो कति बजी भयो? 6 बजे, 6, 12, 4 यति दिउँसो हामी यसरी प्रार्थना गर्ने, दिनमा 3पल्ट प्रार्थना गर्ने भनेर एउटा हेबिटको लिस्टमा हामीले मार्किङ गर्दै थियौँ।
12, 4।
अनि सुन्नुहोस् है अर्को कुरा, सब हेबिट बसाले तापनि बानी पनि भयो, तृष्णा पनि भयो, भोक पनि भयो भनेदेखिलाई पनि, तर एउटा कुरा चाहिँ हाम्रो जीवनमा छैन भनेदेखिलाई त्यो फेरि व्यर्थै हुन्छ, फेल हुन्छौँ हामी। त्यो चाहिँ के हो? वचन, परमेश्वरको वचन। के भन्नु त सबैले? परमेश्वरको वचन। वचनलाई चाहिँ ग्रहण गर्नु, लिनु, होइन? हामी वर्सिप गर्छौँ राम्रो, तर वचन लिन चाहिँ आदत छैन। आराधना गर्छौँ हामी, राम्रो आराधना गर्छौँ, पर्फेक्ट आराधना गर्छौँ, तर पनि हामीलाई वचन लिने आदत छैन भनेदेखिलाई हामी फेरि काहीँ न काहीँ फेलर हुन्छौँ, हारको जीवन जिउँदै गरेको हुन्छौँ हामीले। बुझ्नुभयो? फेरि यो लाइनलाई एकचोटि भन्छु, तपाईँ यो कुरालाई सम्झिनुहोस्। हामीले आराधना दामी गर्छौँ, पर्फेक्ट गर्छौँ, तर हाम्रो जीवनमा वचन लिने आदत छैन भनेदेखिलाई चाहिँ फेरि हामी काहीँ न काहीँ गएर हामी हारको जीवन जिउँदै गरेको हुन्छौँ। नत्र हामीले बाइबलमा यसरी लेखेको छ, आदिमा वचन थियो, वचन नै परमेश्वर हुनुहुन्थ्यो। आदिमा आराधना थियो, आदिमा गीत थियो, आदिमा म्युजिक थियो भनेको छैन, आदिमा वचन थियो, वचन नै परमेश्वर हुनुहुन्छ। हो, टाकटुक गर्छौँ हामी, आराधना पनि मजाले मिठो गर्छौँ, सबै दामी गर्छौँ, गीत पनि राम्रो गाउँछौँ, म्युजिक पनि दामी बजाउँछौँ, तर वचन लिने आदत हाम्रो जीवनमा छैन भनेदेखिलाई चाहिँ हामी 7 दिनमा, हप्तामा 7 दिन हुन्छ, 7 दिनमा हामी 6 दिन चाहिँ हारको जीवन जिउँछौँ, एक दिन आइतबार मात्रै हामी जिएको जस्तो आराधनामा जिएको जस्तो, प्रभुमा जिएको जस्तो हाम्रो जिन्दगी हुन्छ। तर वचन लिने आदत छ भनेदेखिलाई चाहिँ हामी सातौँ दिनै हामी विजयको जीवन जिउन सुरु गर्छौँ। आमेन, आमेन। सुन्नुहोस् है, किनभने वचन चाहिँ परमेश्वर हुनुहुन्छ। Without word of God, without परमेश्वरको वचन चाहिँ हामी जीवनमा जिउन सक्दैनौँ। बाइबलमा यसरी भन्छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको जीवित वचनले बाँच्दछ। हालेलुया। परमेश्वरको जीवित वचन चाहिँ जब मान्छेको जीवनमा हराउँदै जान्छ, जब यसको आदत लाग्नु छोड्छ मान्छेलाई भनेदेखिलाई चाहिँ आज हामी हारको जीवन जिउन थाल्छौँ। हामीले गर्दै गरेको सेवकाई हामीलाई एउटा बोझ जस्तो लाग्नु थाल्छ। तर मेन चाहिँ परमेश्वरको वचन चाहिँ हाम्रो जीवनमा हुनुपर्छ प्रिय। किन बाइबल तपाईँले पढ्नुभयो भनेदेखिलाई सक्नु आँट्यो ल। बाइबल यहोशू 1:8 पनि दिन रात तिमीले परमेश्वरको वचनमा ध्यान गर्नु, मनन गर्नु। आमेन, हालेलुया। पहिला चाहिँ हाम्रो जीवनमा के नै हुने रहेछ? परमेश्वरको वचन। त्यहाँबाट मात्रै आराधना, गीत, म्युजिकहरू आउँछ है। अब हामी हुर्किँदैछौँ नि त आराधनामा, म्युजिकमा पनि हुर्किँदैछौँ। त्यही कारणले यो कुरा हामीलाई लिन आवश्यकता छ। हामीले कतै जीवनमा गएर खालि यसलाई मात्रै प्रायोरिटी दिने हुँदैनौँ कतै फेरि गएर, होइन? त्यही कारणले यो लिन जरुरी छ। सेकेन्डमा मात्रै आउँछ गीत, भजन, यो राम्रो कुरा हो, ले गर्नुपर्छ। तर पहिलो नम्बरमा चाहिँ के आउँछ? पहिलो नम्बरमा चाहिँ परमेश्वरको के नै आउँछ? वचन नै आउँछ। किनभने आदिमा वचन थियो, वचन नै परमेश्वर हुनुहुन्छ। वर्सिपको पनि स्पेलिङ गर्नु तपाईँले। हो, सिप त बादमा आउँछ, पहिला त WOR नै आउँछ, वर्ड नै आउँछ, आधा आधा गर्दै WOR plus SHIP, वर्सिप, वर्ड, पहिला चाहिँ परमेश्वरको वचन नै हाम्रो जीवनमा आउँछ। त्यहाँबाट मात्रै सिप, एउटा जहाजले हामीलाई हाम्रो जिन्दगीको नदी काट्न सिकाउँछ। आमेन। एउटा बाइबल भर्स पढ्छु। हितोपदेश 16:6 पनि यसरी लेखेको छ, हेर्नुहोस् है। प्रेम र विश्वास योग्यताद्वारा पापको प्रायश्चित हुन परमप्रभुको भयद्वारा मानिस खराबीदेखि अलग रहन्छ। आमामामा, क्या दामी भनेको छ। परमप्रभुको भयदेखि मानिस खराबदेखि अलग रहन्छ। बुझ्नुभयो? यो हेबिट जब हाम्रो जीवनमा बस्न थाल्छ नि, तब चाहिँ खराबी हुन्छ नि हाम्रो जीवनमा बस्नु। के हुन्छ त्यो खराबीदेखि अलग रहन्छौँ हामी, रहनु सुरु हुन्छ। माथिबाट अब परमेश्वरको वचन र आराधनाको कुराहरू पस्नु थाल्यो भनेदेखिलाई नराम्रो हेबिटहरू नि जान्छ। अघि छोराले भन्दै थियो, किन चाहिँ घरिघरि बिहान पनि स्कुलबाट आउँदा पनि बाउसँग फाइट खेल्नु सिकाएको भनेर। तब यो कुरा जब हाम्रो जीवनमा हेबिट बस्छ नि, सुन्नुहोस् है, प्रभुको प्रार्थना गर्ने, आराधना गर्ने, वचन पढ्ने हेबिट बस्छ, बानी बस्नु सुरु हुन्छ नि, तब चाहिँ हाम्रो जुन नराम्रो हेबिटहरू हुन्छ नि, त्यो निस्किगएको हामीलाई थाहा हुँदैन। आमेन। त्यो निस्किएर गएको हामीलाई थाहै हुँदैन। अनि पछि हामीलाई याद हुन्छ कि अरे यो मेरो यस्तो बानी थियो, घिनलाग्दो बानी थियो, कहाँ गयो यो, कहाँ गयो, किन त्यो हराएर गयो? किनभने हामीले परमेश्वरको वचन र परमेश्वरको आराधनालाई लिन थाल्यौँ। अब त्यसले हाम्रो जीवनमा ठाउँ लिन थाल्यो। ब्याड हेबिटहरू हाम्रो जीवनबाट निस्केर जानु थाल्यो, त्यसको ठाउँै छैन, अट्दैन त्यो। अब खालि परमेश्वरको वचन र आराधनाको कुराहरू मात्रै हाम्रो जीवनमा अट्नु थाल्यो। आमेन। अनि यहाँ अर्को पनि लेखेको छ, 7मा पनि लेखेको छ, हेर्नुहोस्। जब मानिसका मार्गहरू परमप्रभुलाई मन पर्ने हुन्छन्। अब यो मन पर्ने चाहिँ कति बेला हुन्छन् भनेदेखिलाई चाहिँ जब हामीले बानी बसाल्न थाल्छौँ, अब मन पर्नु थाल्ने हुन्छ प्रभुलाई हाम्रो बानीहरू। उहाँले त्यसका शत्रुहरूलाई समेत त्यससँग मिलापमा राख्नुहुन्छ। एकखेप फेरि पढ्छु ल। जब मानिसका मार्गहरू परमप्रभुलाई मन पर्ने हुन्छ, छ्या भएन एकछिन। जब मानिसका मार्गहरू परमप्रभुलाई मन पर्ने हुन्छन्, उहाँले त्यसका शत्रुहरूलाई समेत त्यससँग मिलापमा राख्नुहुन्छ। आमेन। मिलापमा राख्नुहुन्छ। अहिले हामी हाम्रो परिवारमै मिलापमा के मिलाप परिवार नै अरे साथीहरू नै मिलापमा किन बस्नु नसकेको? हाम्रो त्यो बानी छैन। अन्त प्रार्थना गर्ने बानी, आराधना गर्ने बानी, वचन सुन्ने बानी हाम्रो जीवनमा छैन त। त्यही कारणले गर्दा हामीलाई छेउको मान्छेसँग पनि रिस उठ्छ। तर बानी भइसकेपछि चाहिँ यहाँ प्रभुले आफै भन्दै हुनुहुन्छ, हाम्रो बानी चाहिँ उहाँलाई मन पर्न थाल्यो भनेदेखिलाई चाहिँ शत्रुहरू समेत पनि हाम्रो मित्र हुन्छ भनेको छ। आमेन, हालेलुया। त्यही कारणले यो कुरा चाहिँ याद राख्नुहोस् प्रिय, तपाईँले मैले यो कुरालाई याद गर्नुपर्छ। हाम्रो जीवनमा विजय, ठुलो विजय ल्याउनु हो भनेदेखिलाई परमेश्वरको आराधना गर्ने बानी, प्रार्थना गर्ने बानी, वचन पढ्ने बानी चाहिँ हाम्रो जीवनमा राख्नु आवश्यकता छ। अनि आराधना मात्र होइन, तर हाम्रो जीवन चाहिँ पहिलोचोटि चाहिँ परमेश्वरको वचन सुन्ने बानी राख्नुपर्छ। ओके, आज सकियो, अब अर्को हप्तादेखि हाम्रो अर्कै टपिकमा जान्छौँ हामी। त्यही कारणले यो बानी कुरा जति तपाईँलाई दिमागमा छ तपाईँले घरमा गएर लेख्न सक्नुहुन्छ। अनि तपाईँले नजानेको कुरा, बिर्सेको कुरा मलाई सोध्न सक्नुहुन्छ। आमेन, आमेन। सोध्नु नि, सोध्नुहोस्। त्यही कारण आज चाहिँ हामी अब यो एक हप्ता चाहिँ एउटा बानी गरौँ है। टु do list छैन, तर पनि आफै बनाउने त्यो टु do list. त्यो चाहिँ के भनेदेखिलाई अब यो आउने शुक्रबारसम्म हामी एउटा बानी राखौँ, त्यो चाहिँ दिनमा एकपल्ट वचन सुन्ने बानी।
किनभने हामीले थाहा पायौँ, मेन रहस्य, मेन गुदी थाहा पायौँ कि वचन बिना चाहिँ हामी अधुरो रहेछौँ भन्ने। किन वचन चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। गर्ने हो भोलिदेखि बानी। हजुर, युट्युबमा जति वचन छ, तपाईँको फेभरेट, तपाईँलाई मनपर्ने, तपाईँको स्पिकरलाई चुज गरेर तपाईँले बिहानी होस्, बेलुकी होस्, दिउँसो होस्, एकचोटि तपाईँले आधी भए पनि हामी वचन सुन्ने बानी राखौँ। राख्ने हो? ताली बजाउँ। हालेलुया। आउनुहोस्, हामी प्रभुलाई आराधना दिउँ।